नमस्ते and welcome back to my Sanju vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला म आशा गर्दछु। आज चाहिँ हामी फेरि धारापानी आएका छौँ। फाइनली यो चाहिँ मेरो फेरि अस्ति एकचोटि आयौँ, त्यसपछि फेरि अहिले फेरि आउने मौका जुऱ्यो मेरो चाहिँ। अनि त्यसपछि यहाँ रहेको छ पार्क भित्रपट्टि। अनि त्यसपछि र यहाँनिर रहेको छ प्रवेशद्वार। मैले अस्ति पनि देखाएको थिएँ मेरो पहिलाको भिडियोमा। अनि तिज सबैले राम्रोसँग मनाउनु भयो होला भन्ने म आशा गर्दछु। फेरि पनि के अरे धारापानीको दर्शन गर्ने मौका पाएँ। त्यसपछि र आज चाहिँ मसँग चाहिँ सम्झना म्याम हुनुहुन्छ। अनि सम्झना म्यामको दुईवटा बहिनी अनि एउटा भाइ अनि मेरो छोरा छ। आज चाहिँ हामी छजना घरबाट निक्ल्यौँ, खानासाना खाएर दर्शन मात्रै गर्ने भनेर, पूजा भन्दा पनि दर्शन गरौँ न भनेर। अनि लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि यो रहेको छ, यो चाहिँ मैले अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई चाहिँ। के भयो? धारा त पानी नै आउँदैन त धारामा त। अँ यताबाट जाने।
बिस्तारै हिँड्न, बिस्तारै।
अस्ति यहीँ त मा त्यो ऊ लाएको थियो त, सप्ताह कि के हो अरे, माथि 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 मन्दिरमा।
के माया के कहाँ बस्यो त मान्छेहरू? त्यो जुत्ता लाग्नु
ढोकर ढोकर
बाबा।
जाऊ, तिमी ढोकर जाऊ, घन्टी बजाऊ, घन्टी बजाऊ न। नमस्ते गर नि, नमस्ते हो। ल जा बाबा माथि। शिवजीको
बासुकी।
मूर्ति, शिवजी शिवजी। आज लास्टै घाम चर्को छ। अस्ति आउँदा चाहिँ अलिक खासै लागेको थिएन घाम। फेरि अस्ति त हामी साझा भएर होला पानी पर्न लागेको थियो।
यताबाट है, त्यो माथि जाने, यता यता।
आज चाहिँ अलि 10-11 बजे, कति बज्यो नि, 10 कति बज्यो, 10:30 11 बज्यो। अनि पुरै घाम चर्किएको छ अहिले चाहिँ। यस्तो छ यहाँ चाहिँ। है अनि त्यही हो, हामी चाहिँ आज धारापानीमा छौँ। अनि
भोलि
पहिलाको भिडियोमा पनि मैले हजुरहरूलाई यहाँको दृश्यहरू देखाएकै थिएँ। अनि आज पनि फेरि आएँ, त्यही भएर हजुरलाई फेरि आज पनि देखाएँ, देखाउँदैछु। अनि रहेको छ
के भने
उ त्यो माथि
लागि बिहेको लागि हजुर।
होला हनुमान, हनुमान बनाउन रे,
होम गर्न भन्नु
होम गर्नलाई भन्नलाई होला बिचरा हनुमान।
शीतल गरेर रहेछ नि अन्त नि।
होइन, पहिला यस्तो थिएन नि त नि, अहिले चाहिँ पुरा यस्तो बनाएको क्या।
खुल्ला थियो, खुल्ला थियो।
पहिला खुल्ला थियो। अस्ति नै हामी पहिलातिर आउँदाखेरि पानी परेर ऊ त्यहाँ बसेको थियो नि त, यहीमा पेटीमा। अहिले त पुरै चेन्ज भयो क्या होइन।
क्या यस्तो थिएन नि ठाउँ चाहिँ, कति चेन्ज हुन्छ। नजिक भए पनि आउनु नि माथि देख्नु।
हवन कुण्ड। सो अब चाहिँ हामी फाइनल्ली मूल मन्दिरमा आइपुग्यौँ। अनि अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर त्यो सप्ताह चलिराखेको थियो, त्यही भएर यहाँनिर पुरै डेकोरेसनका साथ तयार अवस्थामा थियो। तर आज चाहिँ अलि सबै हटिसक्यो भएर त्यहाँदेखि कति राम्रो देखेको छ, खुल्ला घाम पनि लाग्यो है। अनि यहाँनिर छ मूल मन्दिर। ल मूल मन्दिर दर्शन गर्नु है। यो रहेको छ हाम्रो धारापानी मन्दिर, श्री पाण्डेश्वर महादेव मन्दिर।
बारीदेखि बस्नु बन्द रहने नायो त्यहाँ।
अनि हामी चाहिँ बसेको छौँ एकछिन, यस्तो घाम चर्केको नि त पुरै थके लाग्यो कि गर्मी भयो। अनि अहिले चाहिँ हामी यहाँ विश्राम गर्न बसेका छौँ।
आइदियो कि सिधै बसौँ न बरु।
अँ कहाँ
यो दिउँ अनि चलाइदिन्छ नि अनि बसौँ।
त्यो हो कि होइन खानेपानी त ऊ त्यो
खानेपानी
मसित पैसा छैन भनेको थिएँ मैले। अनि त्यसपछि पानी तिर्खा लाग्ला, पानी केले किन्ने हो भन्यो। अनि मैले भनेँ कि पानी त अब घरबाट लगाउँला भनेको, त्यही भन्छु त्यसले। घन्टी बजाऊ, जिउ गर अब। अनि यहाँ रहेको छ सूर्यनारायण मन्दिर, ऊ पारी गणेश मन्दिर, अनि त्रिशुल जाने बाटो भयो मासतिरको बाटो, श्री पाण्डेश्वर महादेव मन्दिर। अनि यता रहेको छ विश्राम गर्ने, यस्तो रहेको छ यहाँको दृश्य चाहिँ। ल ल हक्काल होला केही, त्यही भएर चाहिँ आज यसो सम्झना म्यामले जाम भन्नुभएको थियो, त्यही भएर चाहिँ हुन्छ जाम्ला भन्यौँ। हामी पनि अब बसे बसे हुन्छ नि त घरमा, त्यही भएर जाऊँ न त भन्यौँ। अनि आज चाहिँ आएको छौँ फाइनली दर्शन गर्नलाई।
पाइन्छ त्यो दिदी हो नि। हो, नमस्ते गर।
अनि
नाइसले फर्स्ट टाइम रमाइलो लागिरहेको, रमाइलो लागेको छ नाइस।
अँ रे
ल
बिचरा अँ भन्छ नानी।
कति आनन्द आउँछ कि घन्टी बजाउँदा।
अनि हामी चाहिँ अहिले माथि जान लाग्छौँ। मासतिरको अब दृश्य अस्ति पनि तपाईँलाई देखाइहालेको थिएँ मैले। यहाँनिर यो भयो दैनिक 12 देखि 1 बजीसम्म बन्द रहने भन्ने। अनि यहाँ रहेको छ गणेश मन्दिर, अनि यता छ सूर्यनारायण मन्दिर, यहाँ छ हनुमान मन्दिर। उठ, के भयो नाइस?
के हुँदैन के गुलेलीले हान्नु नि पाप लाग्छ यिनी चराहरूलाई।
सब थाहा छ यिनीहरूलाई।
किन हाँसिन्छ? हामी आफै गर्दा
हाँसो लागेर।
यसले राम्रो हाँस्छ।
अनि यो रहेको छ, अस्ति पनि हामीले यहाँनिर टिकटक बनाएका थियौँ। कसरी हेर्न सक्नुहुन्छ?
देखा सन्जय यता
आहा कति राम्रो, हेर्नु न, हेर्नु न यहाँ के छ र, कस्तो घाम लाग्यो अहिले त।
मोनिटर लिजर्ड हो क्या,
डरायो मान्छे।
जुम गर न। नायस यहाँ हेर्न हौ, लिजार्ड हेर्न हौ, लिजार्ड बिस्तारै, यति ठुलो छ, पालेको हो क्या। यहाँ यहाँ देख्यौ मान्छे?
पाल्छन्। देखिस् त्यो येलो कलरको भाँडा उतापट्टि हेर्न,
येलो कलरको भाँडो नि हिँड्यो त ती
देखिस्?
देखिन यसले देखिस्?
देखेँ अरे,
ऊ
देखेँ अरे।
कस्तो हुन्छ?
कस्तो अर्कै हो फेरि, हामीलाई खाइदिन्छ। यहाँ माछा देखिन्छ भन्छ यिनीहरूले, जाऊँ त माछा हेरौँ।
माछा देखिरहेछ मलाई, माछा, ऊ माछा,
ऊ माछा त
ऊ माछा, माछा, ऊ त्यहाँ, ऊ पारि, ऊ गोल्डन फिस।
मोबाइल खसेपछि अनि त्यसपछि र माछा हुन्छ अहिले। यो रहेको छ सबैभन्दा ठुलो त्रिशुल।
सकिन्छ सकिन्छ, त्यहाँ पनि जानु मिल्ने।
हामी सबैभन्दा ठुलो त्रिशुलमा आइपुगेका छौँ।
ऊ गोल्डन फिस, ऊ के हो?
पारी
अनि यहाँनिर चाहिँ गोल्डन फिस रे फेरि यिनीहरूको कुरा। ऊ पारी छ,
मिल्दैन नि। क्या खतरा छ।
खतरा छ,
डबुर बजाऊ।
कस्तो खतरा त।
बजाऊ।
बज्यो त।
फलाम आऊ तिमी पछि त।
कति घाम भयो, आइज घाम भयो आऊ।
यसलाई के घाम नि?
के घाम भन्ने यिनीहरूलाई, पुरै पसिना आएछ। कस्तो चर्को लाग्यो क्या हामी हुन त घाम लाग्ने बेलामा आएछौँ नि।
आज त भस्मी नि।
कस्तै चर्कायो घामले त पुरै। त्यहाँनिर झन् कस्तो गर्मी होला अहिले अब पसिना चुहिएछ पुरै।
देखियो। हेर हेर बजार दाङ गराइ।
हेर ऊ घोराइ बजार।
दाङ गराइ।
What the view.
नेपालको होइन घोराइको।
नेपालको, नेपालकै हो। यहाँनिर
गहिरो लास्टै
ऊ त्यो त हो, त्यो होइन र ड्याङ, तपाईँले भन्नुभएको ड्याम, ड्याङ हो कि ड्याम?
होइन कि त्यो होइन, ऊ त्यो पारीको
तल थाहा छ त्यहाँ होइन
त्यो खानपान छ कि त्यहाँ
जाने।
बिस्तारै के लोटाउन।
हामीलाई पनि ल्याइदियो न प्लास्टिकमा। कस्तो गर्मी भइगयो यार।
अस्ति पोल्यो घामले, अहिले पानी पर्छ स्योर हो।
खेलेको रे खै त गन न के भयो? ढेबारे यिनीहरूको लुकामारी अर्कै ड्युटी तरिने फेरि टिकटक बनाउनु भएको छ। अनि हामी चाहिँ यहाँ बसिराखेका छौँ शीतल तापेर, शीतल खाएर।
शीतल तापिरहेको छौँ हामीले चाहिँ।
कस्तो राम्रो देखियो नि। हामी चाहिँ यहाँ ठुलो त्रिशुलबाट फर्किन लाग्छौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै तल झर्छौँ। कति बज्यो रे? अब चाहिँ मान्छेहरूको चहल पहल पनि बढ्दैछ।
11:45।
मान्छेहरू आउँदै हुनुहुन्छ दर्शन गर्नको लागि। अघि चाहिँ अलिक सुनसान थियो, अहिले चाहिँ पुरै मान्छेको चहल पहल बढिरहेको छ। अनि हामी चाहिँ अहिले बिस्तारै तलतिर जाँदैछौँ। ल जामिन अब
पानी
ल तल गएर
पानी तल गएर खाने क्या अब?
तल गएर खाने। ल जाम जाम जाम।
मैले भने आएर त खर्खर खर्खर गर्छ।
यहाँ छ यस्तो
फेरि गरे अरे
बच्चा जस्तै गर्छौ यार तिमीहरू।
के भइसिन्छ?
के बच्चा जस्तै गर्छौ तिमीहरू भन्छु क्या, बच्चा जस्तो,
ल हामी कस्तो राम्रो पछि यो फुल फुल्नु कस्तो राम्रो
बच्चा जस्तो। अँ के पुरै हेर्नु त है, जताततै फुलै फुल हुन्छ अरे, यता नि फुल उता नि फुल।
तिहार लिन आउनुपर्छ।
कसको हो कि
अनि यहाँनिर छ फेरि पार्क भित्रपट्टि।
ए पार्क हो।
यतापट्टि हो त यो पार्कै, यो वाला यता पनि पार्कै होला सायद।
लालीगुराँसमा सब फुल फुलेको।
लालीगुराँस डाँफे सबै बनाएको छ यहाँनिर यस्तरी चिन्ह।
यो घामको लाली
अनि यहाँनिर यस्तरी फुल। अनि यता ऊ पारि ऊ खेल्न लाग्छ, पिङ खेल्न लाग्छ। कस्तो राम्रो फुल फुल्यो नि यता।
यहाँको डल्लो काम रहेछ।
के फालिदिनु भयो र अहिलेको अहिले।
यो फाल्दैन।
अनि यो रहेको छ बाहिर निक्लिने द्वार। वाइ चुट्टे लाए तलपट्टि क्या, तल पिङमा खेलौँ। हाम्रो चाहिँ तलपट्टि चाहिँ कस्तो पिङ हालेको रहेछ क्या त्यहाँनिर। हुन त हाम्रो गाउँमा पनि हाले तर त्यो खासै राम्रो छैन, त्योभन्दा त्यही राम्रो छ नि पिङ। डोरीहरू मजाको हाले नि। अनि पिङ हालेर चाहिँ अब हामी गएर पिङ खेल्छौँ त्यहाँ।
कोही किन्न
खानेपानी राखेको छ, शुद्ध पिउने पानी।
कहिले के चाहिन्छ? आफ्नै नम्बर छैन। खाने पानी।
खै पानी पिउनु
ल पिउनु पानी, कस्तो तिर्खा लागिरहेको थियो पानी पिउने।
बोतल ल्यायो भने नि हामीले
नाक्टो भित्र गयो।
ऊ
जङ्गाली।
नाक्चोभित्र गयो अरे,
हामी खेल्न जाने हुन्छ
स्कुटरको डिक्कीमा थियो क्या।
बिस्तारै
त्यहाँ गाडीहरू पार्क गर्ने आउँछ हुन्छ त,
हुन्छ मम्मी।
हुन्छ हुन्छ बिस्तारै है लर्किन्छ।
गाडीहरू पार्क गर्ने आउँछ है त्यहाँनिर।
नाइस साइड साइडमा आइ।
केमा खोल्दैन?
खाएको नि भिडियो गरेर।
ए पिङ खेल्न जान लाग्छन्, स्कुटर पनि त्यतातिर पार्क गरेका छन्।
हुन्छ।
जाँदै गर्नुहोस्, हामी आउँदै गर्छौँ बिस्तारै। अस्ति हामी यहाँनिर चटपट खाएको थियौँ, मिठो बनाउँदैछ चटपट उयो यहीमा।
हुन्छ, कपाल त लामो मान्नु। कहाँ हो?
मेरो कपाल लामो छ, मेरो कपाल अब
पहिला पिङ चाहिँ राम्रो।
म लिएर आउँछु, त्यो बस्छ खानु।
कम्मर आउने।
सन्जु ब्लग
चटपट गराउने मान्छे हुनुहुन्न रे।
कहाँ जानु?
सब्सक्राइबर छ।
2K 3K
1.3।
जम्मा 10,000 छ।
आउँछ। ए भगवान् हो र, के छ तिम्रो?
छैन कि जोत हान्दैन।
आउनु बाइस।
बाहिर सर ल सर हो।
अनि यहाँ चाहिँ यस्तो पनि राखिएको छ, सामानहरू किन्न सक्नुहुन्छ तपाईँले यहाँ आएपछि चाहिँ। यतातिर छ सामानहरू, अनि यतातिर नास्ता खाने होटलहरू पनि राखिएको छ।
ओहो कस्तो घाम छ। यता ओइ, चोट लाग्ला तिमीहरूलाई।
यता यता। अनि यहाँ चाहिँ पिङ पनि हालेको छ। अनि यहाँ चाहिँ मन्सा डाङ्गीज्यू चाहिँ खेल्दै हुनुहुन्छ पिङ, त्यहाँ बाबुहरूले चाहिँ धकेल दिँदै हुनुहुन्छ।
ओ तिमी बच्चा बच्ची ब्लक यता आऊ।
अनि सर र उही गर न, दसैँ आयो भन, दसैँ आयो त अब है। मनसुन
होइन, तिहार आयो।
तिहार आयो।
सुरुमा के आउँछ?
नायुस सुरुमा के आउँछ ल भन त।
दसैँ। दसैँ।
अनि के तिहार आयो भन्छौ त? मनसुन के गर्नु मन लाग्छ? हात खुट्टा भाँचिन्छ स्केट रे, अनि जो खेल्न आउँदैन स्केट खेल्ने रे पुरा।
के न के?
केही हुन्न।
अनि तपाईँ मैले अस्ति रोटेको तपाईँको के भएको थियो?
मैले नाइसले सिकाए जस्तो नाइस सिकाए अस्ति।
अनि यसले पहिल्यैदेखि भनिरहेको थियो घरमा पनि स्केट जाने स्केट जाने भनेर।
ए
उर्र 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 गर्नु नि तपाईँहरू यहाँ बसेर।
खेल्दैन खेल्ने
बाङ्गे भाइ बाङ्गे, अर्कोले केही हुन्न भन्छ। हामी चाहिँ यहाँ बसेको थियौँ, बसेको बसे बसे भयौँ क्या नि हामी त।
क्या।
चटपटको वेटिङमा छौँ हामी चाहिँ यहाँ बसेर। अनि चटपट सरपट खाएर पिङ खेल्ने हुन्छ यहाँ दिदीहरू गएपछि। अनि अर्को छ
माथि पछि आउँछ।
के रे के रे
खेलाउने चिज किनिदिनु नि त अरे। स्केटिङ खेल्नु नखेल्ने खेलाउने चिज किनिदिनु भन्छ यो पागलले फेरि।
राम्रो।
पैसा पनि त राम्रो होला नि, राम्रो अरे दाइले देऊ कि।
हामी स्केटिङ।
के अरे
स्केटिङ।
स्केटिङ
कति लाग्छ स्केटिङ?
कस्तो हुन्छ त्यो भने स्केटिङ भनेको?
एक घन्टाको 200।
त्यसको त मजा लाउनु पर्छ है, मजा छैन लाखै नाच हो नि मजा।
खुब मजा लाग्नुहुन्छ।
हो नि त, मजा लाउनु पर्छ नि त। आधा घन्टा नि मिल्छ, मिल्छ आधा घन्टा।
आधी घन्टा नि हुन्छ। धकाल्दै धकाल्दै धकाल्दै।
ओके, यो सानो सानो बच्चाको लागि छैन अरे क्या त्यो।
सक्छु भाइ म त।
त्यही भएर अस्ति मैले यो के अरे बाबुले खेलेन, यो खेल्दिनँ भने अनि खेलेन।
अनि सारा सुजो हुँदैन त।
म खेल्छु अब।
अनि यहाँ चाहिँ पिङको रङ्ग छ, दसैँ आओस्, अब दसैँ आउनु लाग्यो नि त। अनि सबैतिर पिङ हालेर रहेछन्। बहिनीहरूले खानु पानी।
अनि यहाँ पछि
सबै परिवारै आउनु भएको थियो क्या नि दर्शन गर्न?
हजुर, हाम्रो त फ्यामिली हो, फ्यामिली सबै फ्यामिली।
फ्यामिली दर्शन गर्न आउनुभयो।
यहाँको छोरा आएको थियो। वा को के येल्लो लगाएको यहाँको छोरा।
ए येल्लो पहेँलो लगाएको
किन के भन्यो र?
के भन्यो र, टाटो रहेछ भनेको,
खतरा छ कि फेरि?
खतरा छ।
बाबु
ओइ कस्तो हल्ल्या छ यो त, हेर्नु त हल्लेको।
मिना खेल्ने? नै खेल्दैन म त। कसले
मम्मी, म खेल्छु अब।
को खेल्छ अरे?
मामु यता।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी दाङकै हौँ, तर जुम्लीबुलाबाट।
ए धारापानी दर्शन गर्न आउनुभएको रहेछ उहाँहरू सबै परिवारहरू।
बाबु यहाँ हजुर के को भोलाको?
हजुर परिवारहरू सबैजना आउनु भएको रहेछ।
स्केटिङ खेल्छु म। स्केटिङ।
यो चाहिँ आज किन यसलाई स्केटिङको भूत चढे भने अघिदेखि स्केटिङ स्केटिङ।
भोक लागेको छ क्या?
नाइस दादाले भन्नुभयो।
मनसुन स्केटिङ खेल्ने कि मोमो खाने?
नाइस दादाले भन्नुभयो।
तिमीहरू त्यहाँ तिमीहरूको सुज भेटेन भने खेल्नको लागि तिमीहरू मिलाएर खेल्दैनौ नि त्यसपछि।
के त?
यस्तो सुजले हुँदैन, त्यहाँ त अर्को गुड्ने सुज चाहिन्छ।
अँ
मेरो
हुन्न, यत्रो बच्चा बच्चा कहिले खेलेर
प्रार्थना गरे।
अनि खेल।
खेल्नु सुषमा, खेल है खेल।
त्यहाँ लड्यो भने हात भाँचिने के हुन्छ फेरि।
खुट्टा भाँच्यो नि पकाउरास भाइ। ठुलो भएपछि खेल्यो हुन्न र त्यो के हराएर जान्छ र?
कस्तो सामान हो यो?
5-6 क्लासमा पढ्ने भएपछि हेरी खेली भइहाल्छ नि।
5-6 क्लासमा त्यो बन्द भइसक्यो।
गाडी पछाडि ढोनामा कोच पनि अलि हुन्छ।
हुन्न भाइ भन्दा
राम्रो होला के।
अर्को जुनीमा खेल्न।
अर्को जुनीमा गफ त फेरि अर्को जुनीमा। ल अब हामी खेलौँ अब बिस्तारै।
मम्मी म पनि खेल्छु।
ल
तिमी खेल्छ लड्ला नि फेरि।
ए म त पैसा नि राख्दिनँ।
लाग्दैन पैसा।
कति पक्का गरेर बनाएको छ डोरो होइन डोरो।
मम्मी नाइसको त्यो बोन्डे झन्डै गएर
हजुर हो।
यसरी क्या यसरी गोलाले सट्ट मैले यसरी सेभेन भैया।
चाचा उही दसैँ आयो भन न।
बाबु चोट लाग्ला।
I don't love you. Dashain आयो दसैँ।
ओए कसको चस्मा आयो चस्मा।
You are four. बिस्तारै अठाइ जानु, लड्ने हुन्छ फेरि। मान्छे पनि खेल्छु भनेर खेल्न लाग्छ। वा डराउँछ, बिस्तारै बिस्तारै।
मम्मी यही होइसिन्छ क्या मम्मी।
अघि पिङमा नि म धेरै मर्छु नि, नै म झर्झ नि खेलेर
यो त डराउँछ क्या।
मम्मी
डर लाग्यो
मम्मी गर्छ त। नाइ नाइ नाइ।
म त आउँदैन तिम्रो।
हामी चाहिँ फाइनल्ली पानीपुरी खाने ठाउँमा आइपुग्यौँ। अनि बेसरी पानी परेको थियो, केला जस्तो छड्का नदेखेर चाहिँ हामी चाहिँ धन्नै एउटा रेन्ट गर्थ्यो, त्यहीमा चारजना गरेर अटाइ नअटाइ गरेर आयौँ। अलिअलि रुझ्या छौँ, अलिअलि भन्नाले त्यस्तो खासै रुझेको छैनौँ कि स्कुटरबाट झर्दाखेरि चाहिँ अलि रुझ्यो। अनि त्यही हो, हेर्नु त यस्तो बिघ्न पानी परिरहेको छ क्या बाहिर पुरै भल आउने गरेर। अनि त्यसपछि अब हामी फेरि पानीपुरी खान लाग्छौँ। अङ्कलले पानीपुरी रेडी गराइदिँदै हुनुहुन्छ।
सुन्नुभयो तपाईँ छोरा भनेर
त्यसपछि के भयो अरे,
मान्छे भनिदिउ त।
के भन्यो मनसुन?
पानी परेको जसले पनि थाहा पाउँछ।
हो पानी परेर जसले पनि थाहा पाउँछ भन्छ मेरो छोराले। अनि त्यसपछि हामी चाहिँ यहाँ पानीपुरी खान्छौँ। त्यस पानीपुरी खाएर चाहिँ हामी घर जान्छौँ। अनि यहाँ हुनुहुन्छ। अनि अर्को बहिनी चाहिँ मोबाइल बिग्रेर उसको चाहिँ जानुभएको मोबाइल बनाउन।
यहाँ त दुईटा खान बच्चे लौ।
अनि यहाँ फेरि दुइटा छन् बाँदर जस्तो। अनि अब हामी चाहिँ पानीपुरी खान्छौँ, त्यसपछि घर जान्छौँ। पानीपुरी खाएर घर जान्छौँ। अनि त्यही हो, आज चाहिँ हामी चाहिँ दिन चाहिँ आज यसरी नै बित्यो। बिहान बिहान त नभनौँ, खानासाना खाएर धारा पानी गयौँ। पानीपुरी खाएर चाहिँ अब हामी घर जान्छौँ। त्यही हो, आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तिम्रो यसरी यति ल यहाँ बस।
अनि त्यही हो, यसरी नै माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। हेर्नु न पानी परेर पुरै पानी पनि कस्तो छर्के पानी पर्छ क्या। जस्तै म अब चलाउने मान्छे भएँ, अगाडि पुरै पानीले यस्तो हान्छ नि, आँखा पुरै पिरो न पिरो रातो न रातो हुन्छ बनाइदिन्छ क्या। अनि त्यही हो, अब हामी चाहिँ अब बिस्तारै पानीपुरी खाएर लाग्छौँ घरतिर। अनि त्यही आजको दिन चाहिँ यसरी बित्यो हाम्रो चाहिँ। अनि लास्टमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त, म चाहिँ अब मेरो भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु, किनकि मेरो भ्लग चाहिँ एकदम धेरै लामो भइसकेको छ, फिल्मभन्दा पनि लामो हुन लागिसक्यो। त्यही भएर चाहिँ अब म चाहिँ मेरो भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। सबैजना आफ्नो केयर गर्नु होला। Take care, bye.